अब क्वेसन नम्बर 6 लाई हेरौँ त। Prove that the following vectors are perpendicular to each other. अब क्वेसन नम्बर 6 ले दिएका भेक्टरहरूलाई परपेन्डिकुलर देखाऊ भनेको छ। परपेन्डिकुलरको अर्थ के हो भन्दा ती भेक्टरहरू बीचको एंगल 90 डिग्री हुनु हो। तसर्थ भेक्टर ए र भेक्टर बी बीचको एंगल निकालेर एंगलको भ्यालु 90 डिग्री आयो भने पनि हामीले गिभन भेक्टर्स are perpendicular भन्न सक्छौँ। अथवा त्योभन्दा अझ छोटो सर्टकट उपाय हुन सक्छ। एकछिन हामीलाई थाहा भएको फर्मुलाबाट सुरु गरौँ त। Vector A dot vector B भनेको हामी सबैलाई थाहा छ। अब magnitude of A magnitude of B cos theta. त्यस्तै A dot B equal to magnitude of A magnitude of B। अब यदि भेक्टरहरू परपेन्डिकुलर छन् भने कस्तो कन्डिसन बन्दो रहेछ भनेर मैले चेक गर्दैछु। परपेन्डिकुलर भन्नुको अर्थ एंगलको ठाउँमा अब 90 राख्दैछु, cos 90 degree. A dot B equal to, अब यहाँनिर cos 90 को भ्यालु चाहिँ 0 हुन्छ अनि 0ले सबैलाई मल्टिप्लाई गर्दाखेरि सबै भ्यालु के हुन्छ, 0 नै हुन्छ। भनेपछि A dot B equal to 0 आउनुको अर्थ चाहिँ भेक्टरहरू के छन्, परपेन्डिकुलर छन् भनेर पनि बुझ्न सक्छौँ। अब यसलाई हामीले कि त अलिकति लङ प्रोसेसबाट ए र बी को एंगल निकाल्ने, थिटाको भ्यालु 90 डिग्री निकालिदिएपछि प्रुफ भयो। अथवा सर्टकट हेर्ने हो भने अब यदि भेक्टरहरू परपेन्डिकुलर छन् भने ए डट बी गर्दा कति आउनुपर्छ, एन्सर 0 आउनुपर्छ। अब हामीलाई हेर्दा सजिलो यही नै छ र यो पछिल्लो एक्सर्साइजहरूमा चाहिने पनि यही भएको हुँदा अब मैले यही कुरालाई फलो गरेर सबै क्वेसनको सोल्युसन गर्नेछु। अथवा मैले एउटा गरेँ भने भाइ बहिनीले बाँकी रहेका क्वेसनहरू गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 6 को ए को सोल्युसन सुरु गरौँ। अब सुरुमा ए डट बी निकाल्ने भनेर भनिसके पछाडि vector A dot vector B equal to vector A भनेको 4i plus 5j छ डट अनि भेक्टर बी भनेको 5i minus 4j छ इक्वल टु। अब यस्तो केसमा हामीले डट कसरी गर्छौँ भन्दा फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्ने, सेकेन्डले सेकेन्डलाई गर्ने र दुईटै भ्यालुलाई एड गरिदिने। सोही बमोजिम हेरौँ त, 4 5 जा 20, सेकेन्डमा फेरि 5 र माइनस 4 छ, माइनस 20 भयो। यो भन्नुको अर्थ 0 आयो। अब भर्खरै मैले भनेको थिएँ दुईवटा भेक्टरहरूको डट गर्दाखेरि 0 आयो भने the vectors are perpendicular भनेर भन्न सक्छौँ भन्ने कुरा भइसकेको छ। Vector A and vector B are perpendicular to each other. अब यसरी नै हामीले यो क्वेसन नम्बर 6 मा दिएका अन्य क्वेसनहरूको पनि सोल्युसन गर्न सक्छौँ। र क्वेसन नम्बर 6 ले हामीलाई के चिज सिकायो भन्दा भेक्टरहरू परपेन्डिकुलर छन् भने ए डट बी सधैँ 0 हुने रहेछ भनेर बुझ्नु पर्यो। अथवा ए डट बी को भ्यालु 0 आउनुको अर्थ भेक्टरहरू के हुन्, परपेन्डिकुलर हुन् भनेर बुझ्नु पर्यो। अब यो यति इम्पोर्टेन्ट छ कि पछाडि भेक्टर जियोमेट्री पढ्दा म्याक्सिमम हामीले यही कुरा युज गरेर अगाडि बढ्नेछौँ र यो एक्सर्साइजको लागि त महत्त्वपूर्ण छ नै। अब क्वेसन नम्बर 7 लाई हेरौँ। 7 मा चारवटा क्वेसनहरू दिएको छ। अब एउटा क्वेसन मैले सल्भ गरेँ भने बाँकी भाइ बहिनीको लागि हुन्छ। यसले चाहिँ के भनेको छ भन्दाखेरि एबिसी का कोअर्डिनेटहरू दिएर एंगल एबिसी को भ्यालु निकाल्न लगाएको छ, जसको लागि मैले पहिला एउटा ट्रायंगल बनाउँछु। अनि ट्रायंगलको नाम पनि दिउँ एबिसी भनेर। अनि ए का कोअर्डिनेटहरू के के रहेका छन्, 2, 3, अनि बी का रहेछन् 4, 5, अनि सी का चाहिँ 7, 2 छन्। अब हामीलाई एंगल कहाँनिरको चाहियो भन्दाखेरि एंगल एबिसी भन्नाले यहाँनिरको एंगलको भ्यालु चाहियो, यो थिटाको भ्यालु चाहियो। अब त्यो पनि अब हामीले भेक्टर मेथड युज गर्नुपर्ने हुन्छ। अब यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि एंगल यहाँनिर छ, तसर्थ हामीले एउटा BA भन्ने भेक्टर निकाल्ने, अर्कोचोटि BC भन्ने भेक्टर निकाल्ने। पहिलो काम भेक्टर BA र भेक्टर BC निकाल्ने, अनि तिनै भेक्टरहरूको लेन्थ पनि निकाल्ने अथवा म्याग्निच्युड पनि निकाल्ने। यसको लेन्थ कति आउँछ निकाल्ने, अनि यतापट्टि यसको पनि लेन्थ कति आउँछ निकाल्ने। तिनवटा कुरा गऱ्यौँ भने यसको एन्सर आउँछ। पहिला के गर्ने? भेक्टर BA निकाल्ने, अनि भेक्टर BC निकाल्ने, त्यसपछि यसको म्याग्निच्युड निकाल्ने, त्यसपछि यसको म्याग्निच्युड निकाल्ने, अनि बल्ल अन्तिममा एङ्गलको पालो आउँछ। ल हेरौँ त, 7A solution. Vector BA equal to, अब हामीले BA निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि A को कोअर्डिनेटबाट B को कोअर्डिनेट सबट्र्याक्ट गरिदिन्छौँ। 2बाट x कोबाट x को, y कोबाट y को। अब 2बाट 4 सबट्र्याक्ट गर्दा कति हुन्छ? -2 हुन्छ, अनि कमा 3बाट 5 सबट्र्याक्ट गर्दा पनि -2। यसलाई आइजे को फर्ममा लेख्ने हो भने -2i अनि -2j हुने भयो। त्यस्तै अर्को भेक्टर रहेको छ BC। Vector BC equal to, अब C बाट B लाई सबट्र्याक्ट गर्ने अथवा C का कोअर्डिनेटबाट B का कोअर्डिनेट सबट्र्याक्ट गर्ने। 7बाट 4 सबट्र्याक्ट गर्दा 3, अनि 2बाट 5 सबट्र्याक्ट गर्दा -3 इक्वल टु, यसलाई आइजे फर्ममा 3i -3j भनेर लेख्न सक्छौँ। ल एउटा काम चाहिँ भयो, भेक्टर BA र भेक्टर BC पत्ता लगाउने काम चाहिँ भयो। अब यिनीहरू बिचको म्याग्निच्युड निकाल्न बाँकी छ। ल म्याग्निच्युडको लागि हेरौँ। अब भेक्टर BA को magnitude equal to under root x component -2 को स्क्वायर अनि y component पनि -2 को स्क्वायर। यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि रुट 8 पाउँछौँ, अझै सिम्प्लिफाई गऱ्यो भने 2 √2 आउँछ। त्यसरी नै BC को पनि म्याग्निच्युड निकालौँ। अन्डर रुट यहाँनिर 3 को स्क्वायर अनि प्लस -3 को स्क्वायर हुने भयो, यो भनेको 18, अझै सिम्प्लिफाई गर्दा 3 √2 आउँछ यसको पनि। ल हामीले तिनवटा कुरा झिकिसक्यौँ, भेक्टर BA vector BC निकाल्यौँ अनि BA को म्याग्निच्युड BC को म्याग्निच्युड। अब एङ्गल निकाल्नको लागि हामीहरूले युज गरिरहेकै फर्मुला युज गर्नुपर्ने हुन्छ। We know that vector A dot vector B equal to magnitude of A magnitude of B cos theta. और अब अहिले हामीसँग भेक्टर A र भेक्टर B भनेर रिप्रेजेन्ट गरिएको छैन, तर अहिले के आएका छन्? A र B को ठाउँमा BA र BC आएका छन्। तिनै कुरा राखिदिउँ त। Vector BA dot vector BC equal to magnitude of BA magnitude of BC अनि cos theta. और BA dot BC भनेको छ। अब यसको लागि BA र BC का भ्यालु राखौँ त। -2i -2j अनि डट BC भनेको चाहिँ 3i -3j equal to, अब BA को म्याग्निच्युड अथवा BA को लेन्थ कति आएको छ? 2 √2 आएको छ, हामीले यहाँनिर हेर्न सक्छौँ यी 2 √2। त्यस्तै अर्को BC को चाहिँ 3 √2 अनि cos theta. अब यसको सिम्प्लिफाई हेरौँ। और अब यो डट गर्ने बेलामा 2 -2ले 3लाई गर्छ -6, त्यस्तै -2ले -3लाई गर्छ +6। उतापट्टि हेरौँ 2 3 जा 6 अनि दुईटा √2 भनेको एउटा 2 हो, भनेपछि जम्मा जम्मी कति रिजल्ट आयो? 12, 12 cos theta आयो। और यता 0 भयो, उतापट्टिको 12 आएर डिभाइड गर्यो equal to cos theta. और cos theta equal to कति आयो? 0 आयो। अब हामीलाई चाहिएको त एङ्गल हो अथवा थिटाको भ्यालु हो, तसर्थ theta equal to cos inverse 0 टाइप गर्यो भने कति आउँछ? 90 डिग्री आउँछ। देयरफोर हामीलाई चाहिएको एङ्गलको भ्यालु आइसकेको छ, angle ABC, angle ABC equal to 90 degree। र यसरी नै अन्य क्वेसनहरूको सोलुसन पनि गर्न सकिन्छ। मैले भने क्वेसन नम्बर 7 को ए नम्बर सल्भ गरेँ, अन्य क्वेसनहरू भाइ बहिनीहरूको लागि। क्वेसन नम्बर 8 लाई हेरौँ। Using the vector method, prove triangle with given vertices is a right angle triangle भनेको छ। अब यहाँ भर्टिसेसहरू दिएका छन् ए बी सी तिनटा। ती भर्टिसेसहरू भएका ट्रायङ्गलहरू राइट एङ्गल ट्रायङ्गल हुन् प्रुभ गर्न भनेको छ हामीलाई। एउटा मैले स्याम्पल ट्रायङ्गल बनाइसकेको छु जसको नाम लेखौँ एबिसी भनेर। अनि ए का कोअर्डिनेट्सहरू रहेका छन् 1, 1, बी का 1, 3 अनि सी का 5, 1। अब यसको लागि हामीले के गरौँ भन्दाखेरि यो तिनवटै साइडलाई भेक्टरको टर्ममा लेखौँ। पहिला एबी बिसी सिए तिनवटा भेक्टरहरू निकालिहालौँ त सुरुमा। ए सोलुसन, ल भेक्टर एबी को भ्यालु निकालौँ पहिला। भेक्टर एबी भनेको बीबाट ए सबट्र्याक्ट गर्ने, 1बाट 1 सबट्र्याक्ट गर्दा 0, त्यस्तै 3बाट 1 सबट्र्याक्ट गर्दा 2। अब यसलाई आइजेको फर्ममा लेख्ने हो भने 0 I plus 2j। त्यसपछि भेक्टर बिसीलाई पनि हेरौँ। बिसी भन्नाले सीबाट बीलाई सबट्र्याक्ट गरिदिने, 5बाट 1 सबट्र्याक्ट गर्दा 4 भयो अनि 1बाट 3 सबट्र्याक्ट गर्दा -2 भयो। यसलाई हामीले आइजेको टर्ममा 4i minus 2j भनेर लेख्छौँ। त्यस्तै अर्को रहेको छ सिए भन्ने भेक्टर। ल यसमा सिए भन्नाले एबाट सी सबट्र्याक्ट गर्ने, 1बाट 5 सबट्र्याक्ट गर्दा -4, त्यसपछि 1बाट 1 0 भयो, इक्वल टु -4i plus 0j। अब हामीले दिएको ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल हो भनेर कसरी प्रुभ गर्ने भन्दा तिनवटा भेक्टरहरू पत्ता लगायौँ। अब हामीले पहिले हेर्नुपर्छ कुन चाहिँ दुईटा भेक्टरको डट गर्दा एन्सर 0 आउँछ भनेर हेर्नुपर्छ, किनकि राइट एङ्गल भनेको दुईवटा भेक्टरहरू बिचको एङ्गल 90 डिग्री आउनु हो। अनि 90 डिग्री आउनु भन्नु र कुनै दुईटा भेक्टरको डट 0 आउनु भन्नु एउटै हो। कुनै दुईटा भेक्टरको डट गर्दा एन्सर 0 आयो भने त्यहाँनिर के हुन्छ, 90 डिग्री हुन्छ। 90 डिग्री एङ्गल हुँदा बित्तिकै यो राइट एङ्गल ट्रायङ्गल हो भनेर प्रुभ हुन्छ। तसर्थ हामीले अब यी माथि दिएका भेक्टरहरूलाई हेरौँ त। यदि मैले यो पहिलो भेक्टरलाई र अन्तिम भेक्टरलाई डट गरेँ भने के हुन्छ हेरौँ त। Here vector AB dot vector CA equal to AB को भ्यालु 0i plus 2j अनि डट CA भनेको चाहिँ -4i plus 0j equal to, अब फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्छ, सेकेन्डले सेकेन्डलाई गर्छ अनि जोडिन्छ। 0ले -4लाई गर्दा 0 अनि 2ले 0लाई गर्दा नि 0 नै भयो। अब यहाँनिर डट गर्दा 0 आयो। एबी डट सिए, एबी र सिए दुईटा भेक्टरहरूको बिचमा चाहिँ 90 डिग्री रहेछ भनेर बुझ्नुपर्छ। यता फिगर हेरौँ त, एबी र सिए भनेको यता यहाँनिर चाहिँ के रहेछ, 90 डिग्री रहेछ भन्ने थाहा हुन्छ हामीलाई। तसर्थ अब प्रुफ भइसकेको छ, यसलाई अब लेख्न मात्रै बाँकी भयो। Hence at angle A equal to 90 degree, triangle ABC is a right angled triangle. ल यसै गरेर अब बाँकी रहेका चारवटा क्वेसनहरू अथवा तिनवटा भनौँ, अब बी र बी, सी र डी, यो चाहिँ अब भाइ बहिनीहरूको प्र्याक्टिसको लागि। यो क्वेसन नम्बर 8 को सोलुसनसँगै आजको क्लास सकिएको छ। क्लासहरू कस्ता भइरहेका छन् कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।